नमस्कार, स्वास्थ्य सरोकार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी धेरै अभिभावकको मनमा चल्ने एक महत्त्वपूर्ण विषय, बच्चाले कति सुत्नुपर्छ, कम निद्राले के असर गर्छ, ब्रेन डेभलपमेन्टसँग सुताइको सम्बन्ध कस्तो छ भन्ने बारे साइन्टिफिक इभिडेन्सको बेसिसमा रही जानकारी प्रस्तुत गर्नेछौँ। यदि तपाईँ अभिभावक, शिक्षक वा स्वास्थ्यकर्मी हुनुहुन्छ भने यो भिडियो तपाईका लागि थप उपयोगी हुन सक्छ। तसर्थ सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सुताइ र दिमागको विकासको सम्बन्ध। बच्चाको मस्तिष्क जन्मपछि तीव्र रूपमा विकास हुन्छ। विशेष गरी जन्मेदेखि 2 वर्षको बीचमा मस्तिष्कको 80% डेभलपमेन्ट भइसकेको हुन्छ। निन्द्रा भनेको दिमागको ग्रोथ टाइम हो। निन्द्रामा बच्चाको दिमाग नयाँ जानकारीहरूले बनाएको न्युरल कनेक्सन्स सुरक्षित गर्छ, स्मरण शक्ति बलियो बनाउँछ, शरीरको वृद्धि हुने हर्मोन्स रिलिज हुन्छन्। WHO का अनुसार बच्चाको राम्रो डेभलपमेन्टको 40 देखि 60% हिस्सा गुणस्तरीय निन्द्रामा निर्भर हुन्छ। अब कुरा गरौँ उमेर अनुसार बच्चाले कति सुत्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उमेर अनुसार आवश्यक सुत्ने समय कति हुनुपर्छ भन्ने हो। निन्द्रा कम भएमा मस्तिष्क विकासमा असर गर्छ। 0 देखि 3 महिनामा 14 देखि 17 घण्टा सुत्न आवश्यक हुन्छ। 4 देखि 12 महिनामा 12 देखि 16 घण्टा, 1 देखि 2 वर्षमा 11 देखि 14 घण्टा, 3 देखि 5 वर्षमा 10 देखि 13 घण्टा र 6 देखि 12 वर्षमा 9 देखि 12 घण्टा सुत्न आवश्यक हुन्छ। यदि बच्चा उल्लेखित समयभन्दा कम सुत्छ भने थकान, चिडचिडापन, एकाग्रतामा समस्या र सिकाइ क्षमता घट्न सक्छ। अब हामी कुरा गर्नेछौँ निन्द्रा कम हुँदा हुने असरहरूको बारेमा। कम निन्द्राले बच्चामा निम्न असर गर्न सक्छ। बिहेभियरल प्रब्लम, बच्चा चाँडै रिसाउने, चिच्याउने वा रोइदिने हुन सक्छ। एटेन्सन एन्ड लर्निङ इस्यु, पढाइमा मन नलाग्ने, कन्सन्ट्रेसन घट्ने। Slow brain growth, new neural कनेक्सनहरू बन्न नसक्ने अवस्था हुन सक्छ। 4. ओबेसिटी रिस्क, कम सुतेको बच्चामा मोटोपन बढ्ने सम्भावना 55% बढी हुन्छ। विकेन इम्युनिटी, ससाना रोगहरू चाँडै लाग्ने सम्भावना हुन्छ। निन्द्रामा बाधा पुर्याउने मुख्य कारणहरू। आजकल बच्चाको निन्द्रा बिगार्ने मुख्य कारणहरू निम्न छन्। 1. मोबाइल, टिभी, ट्याब्लेट्स जस्ता ग्याजेटहरू, स्क्रिन टाइम। ब्लू लाइटले मेलाटोनिन हर्मोन घटाउँछ। मेलाटोनिन निन्द्राका लागि अति आवश्यक हर्मोन हो। 2. नियमित सुत्ने बानी। कुनै दिन 9 बजे, कुनै दिन 12 बजे सुताउने बानीले स्लिप साइकलमा नकारात्मक असर गर्छ। 3. सुगर र प्रोसेस फुड। अत्यधिक सुगर र प्रोसेस फुडले बच्चाहरूलाई रातिको समयमा हाइपर एक्टिभ बनाउँछ, जसले गर्दा निन्द्रा डिस्टर्ब हुन्छ। 4. स्ट्रेस र फ्यामिली कन्फ्लिक्ट। बच्चाले आवाज, झगडा, टेन्सन सबै महसुस गर्छ। 5. टु मच आफ्टरनुन न्याप्स, अर्थात् दिउँसो धेरै सुत्दा रातको निन्द्रा बिग्रिन सक्छ। बच्चाको निन्द्रा सुधार्ने उपायहरू। 1. स्थिर सुत्ने उठ्ने समय बनाउने। 2. राति 1 घण्टा अगाडि मोबाइल, टिभी बन्द गर्ने। 3. कोठा चिसो, अँध्यारो र शान्त राख्ने। 4. हल्का खाना मात्र दिने। 5. सुतेपछि कथा सुनाउने, जेन्टल टक गर्ने। 6. दिनभरि पर्याप्त खेलकुद खेल्न लगाउने। 7. लाउड म्युजिक बन्द राख्ने। 8. सफ्ट नाइट ल्याम्प युज गर्ने। 9. कम्फर्ट ब्ल्याङ्केट, सफ्ट टोय दिन सकिन्छ। 10. बच्चालाई तनाव नदिने वातावरण सिर्जना गर्ने। कहिले र कस्तो अवस्थामा विशेषज्ञलाई देखाउनुपर्छ? यदि तपाईँको बच्चा राति धेरै पटक डराएर उठ्ने गरेमा, लाउड स्नोरिङ अर्थात् सुत्दा घुर्ने गरेमा, स्वप्न रोग स्लिप वाकिङ, राति निन्द्रामा हिँडेमा, लगातार झर्को, थकान, स्कुलमा ध्यान कमजोर हुने जस्ता समस्या छ भने बाल चिकित्सक वा बाल मनोवैज्ञानिकसँग परामर्श गर्नुहोस्। तसर्थ निन्द्रा बच्चाको दिमाग, शरीर र भावनाको रिचार्ज टाइम हो। आजको व्यस्त जीवनशैलीमा बच्चालाई पर्याप्त निन्द्रा दिलाउनु नै उसको बुद्धि, व्यवहार, स्वास्थ्य र भविष्य सबैको मूल आधार हो। हामी सबै मिलेर बच्चाको निन्द्रा मात्र होइन, रात पनि स्वस्थ बनाऔँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आगामी दिनमा तपाईलाई स्वास्थ्य सम्बन्धी कुन विषयमा जानकारी लिन मन छ, कमेन्ट सेक्सनमा गएर लेख्नुहोला।